खास गरी बचत ऋण सहकारीमा पछिल्लो समय जुन किसिमको समस्याहरू देखियो, सञ्चालकहरूको बदमासीले अथवा चाहिँ नि मन्दीका कारणले अथवा चाहिँ लगानी चाहिँ तोकिएको क्षेत्र बाहेक अन्य गरेर जुन दुरुपयोग गरेका कारणले बचतकर्ताहरू जुन समस्यामा परेको अवस्था भयो, त्यसले गर्दाखेरि चाहिँ अलिक क्लोजली अलिक राम्रोसँग मोनिटर गर्नुपर्छ भनेर राष्ट्रिय सहकारी नियमन प्राधिकरण भन्ने स्थापना गरेको अवस्था छ। सहकारी नियमन प्राधिकरण स्थापना भइसकेपछि संस्था त स्थापना भयो, तर अब यसलाई चाहिँ जुन हिसाबमा त्यहाँ चाहिँ एकजना अध्यक्ष फ्रिलान्सर बाहिरबाट आउने, एकजना विज्ञ, एकजना चार्टर एकाउन्टेन्ट हुने र राष्ट्र ब्याङ्कबाट एकजना सञ्चालक सदस्य र मन्त्रालयको सहसचिव सञ्चालक सदस्य रहने गरी 5 सदस्य हुने व्यवस्था छ। त्यसकारण त्यो राष्ट्रिय सहकारी नियमन प्राधिकरण पूर्ण रूपमा कार्यान्वयन भइ नसकेको अवस्थामा एउटा, र दोस्रो चाहिँ यस सहकारी विभागले पहिलेदेखि गर्दै आएको कानुनले म्यान्डेट दिएको विषयहरूमा हामीले आफ्नो काम गरि नै रहेको छौँ। सहकारी नियमन प्राधिकरण सक्रिय रूपमा अगाडि आइसकेपछि खास गरी बचत ऋण तथा ऋण सहकारीको विषयलाई कसरी हेर्ने अथवा अनुगमनलाई कसरी ती कार्यक्षेत्र बाँडफाँड गर्ने भन्ने विषयमा मन्त्रालय, विभाग र सहकारी नियमन प्राधिकरण बसेर हामी बाँडफाँड गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ। खास गरी सहकारीमा 5वटा हाम्रो विषयगत क्षेत्र छ। 5वटा विषयगत क्षेत्रभित्र करिब करिब 27-28वटा प्रकृतिका सहकारीहरू छन्। बचत ऋण बाहेकका अरू 25-26वटा प्रकृतिका सहकारीहरू भौगोलिक आधारमा अथवा चाहिँ 50 करोडभन्दा मुनि कारोबार गर्ने हकमा फरक होला अथवा चाहिँ प्रदेश वा स्थानीयको विषय भयो, बाँकी विषयहरू विभागले नै गर्छ। सहकारी ऐनको संशोधन 48लाई खारेज गरेर 74 आइसकेपछि सहकारीको नियमन गर्ने काम समेत 3 तहको सरकारमा बाँडफाँड भयो। 3 तहमा बाँडफाँड भइसकेपछि स्थानीय तहको कार्यक्षेत्रभित्र पर्ने सहकारीको स्थानीय तहले गरिरहेको अवस्था छ। प्रदेशभित्रको कार्यक्षेत्रभित्रको प्रदेशको सम्बन्धित सहकारी हेर्ने मन्त्रालय वा रजिस्ट्रार कार्यालयले गर्छ भने अब सङ्घीय स्तरमा चाहिँ नि यो विभाग नै आफैमा रजिस्ट्रार कार्यालय पनि भएको हुनाले सङ्घीय स्तरको कार्यक्षेत्र भएको विषयमा चाहिँ यसले गरेको अवस्था छ। राष्ट्रिय नियमन प्राधिकरण र विभागको काममा डुप्लिकेसन भयो, ऐनले डुप्लिकेसन गर्यो भन्ने आवाजहरू बाहिर पनि आइरहेछ, यथार्थमा पनि त्यही भएको छ। राष्ट्रिय नियमन प्राधिकरण सक्रिय रूपमा त्यसको पदाधिकारीहरू नियुक्त भइसकेपछि हामीले बसेर छलफल गरेर दुईटा विभागमा डुप्लिकेसन ऐन मार्फतै डुप्लिकेसन भएका विषयहरूलाई कसरी सेटल गर्ने र दुईटै निकाय सरकारी निकाय भएको हुनाले डुप्लिकेसन नहुने गरी र दुईटै नियमनकारी निकाय सहकारी संस्थामा एकैचोटि जाँदाखेरि सन्देश राम्रो नजाने हुनाले हामी बाँडफाँड गरेर अगाडि बढ्छौँ भन्ने नै छ। सहकारी संस्थाको नियमन गर्ने निकाय दुईटा भयो, सरकारले एउटा स्वायत्त निकाय गठन गर्यो, अब विभाग रहँदैन भन्ने एउटा हल्ला बाहिर छ। मानिलिउँ 27वटा प्रकृतिका सहकारी संस्थामध्ये एउटा प्रकृतिको मात्र नियमन प्राधिकरणले हेर्छ, 26वटा प्रकृतिको संस्था हामीले हेर्नुपर्ने हुनाले बाहिर बजारमा हल्ला भए जस्तो सहकारी विभागको खारेज गर्ने स्वरूपमा चाहिँ राष्ट्रिय नियमन प्राधिकरण आएको अवस्था होइन। काम बाँडफाँड गर्दाखेरि यसलाई अलिकति चाहिँ यसको स्वरूपमा परिवर्तन हुन सक्ला, तर सहकारी विभाग खारेज हुने भन्ने त अवस्था रहँदै रहँदैन। यो रजिस्ट्रारको काम के हुन्छ भने सहकारीहरूलाई चाहिँ दर्ता गर्नेदेखि लिएर उहाँहरूले बनाएको विनियम स्वीकृत गर्ने, विनियम अनुसार बनाएका कार्यविधिहरू हेरिदिने, अनि त्यसपछि चाहिँ संस्थालाई चाहिँ नि भोलि लिक्विडेसन गरेर खारेजीमा जानु पऱ्यो भने खारेजीसम्मको अवस्थामा त्यो अधिकार विभागलाई अथवा विभागको रजिस्ट्रारलाई मात्रै छ। त्यो अधिकार सहकारी नियमन प्राधिकरणतिर सरेको अवस्था पनि छैन। त्यता भनेको चाहिँ मुख्य जिम्मेवारी भनेको बचत ऋणको मुख्य कारोबार गर्ने संस्थाले पालना गर्नुपर्ने विभिन्न प्रुडेन्सियल नर्म्सहरू, अडिटका विषयहरू र नियमन गर्ने विषयहरू मात्रै सरेको, अरू चाहिँ नि सहकारी प्रशासनसँग रिलेटेड विषयहरू त्यता नसरेको हुनाले यो विभाग यथावत रहन्छ। उत्पादनमुखी सहकारीहरूलाई प्रवर्धन गरेर लैजाने विषयलाई चाहिँ अलिकति फोकस गर्नुपर्ने चाहिँ हुन्छ, किनभने दुईवटा संस्था भइसकेपछि बचत ऋणको अलिकति स्पेसिफिक रूपमा प्राधिकरणले हेर्छ र विभागले चाहिँ नि बचत ऋण बाहेकका उत्पादनमूलक होस्, श्रममूलक होस्, उपभोक्तामूलक होस्, बहुउद्देश्य होस् अथवा चाहिँ नि विशिष्टीकृत संस्थाहरूलाई अलिकति व्यवस्थित गरेर प्रवर्धन गरेर लैजाने र उहाँहरूलाई चाहिँ सहकारी शिक्षा मार्फत चाहिँ प्रवर्धन गरेर जिडिपीमा राम्रो योगदान गर्न सक्ने गरी लैजानु पर्ने चाहिँ विभागको भूमिका हुने गरी यसो कार्यविवरणमा परिमार्जन गरेर जानुपर्ने आवश्यकता चाहिँ छ।